बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 साल चैत्र 28 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 10 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ त्रयोदशी तिथि रात्रि 1:27 सम्म रहनेछ। पूर्व फाल्गुनी नक्षत्र दिउँसो 1:24 सम्म रहनेछ। वृद्धि योग साँझ 7:53 सम्म रहनेछ। कौलवकरण दिउँसो 12:49 सम्म, त्यसपछि तैतिलकरण रात्रि 3:02 सम्म रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मीनमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुलो दक्षिण, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि साँझसम्म रहनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 हुनेछ। सूर्यास्त साँझ 6:25 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रुद्री होम साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 1:39 देखि दिउँसो 3:14 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:44 देखि बिहान 7:19 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:29 देखि दिउँसो 12:04 सम्म रहनेछ। लाभबार बेला दिउँसो 12:04 देखि दिउँसो 1:39 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:49 देखि साँझ 6:24 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्य र आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै बढ्न सकिने दिन रहनेछ भने अप्ठ्यारा परिस्थितिहरूमा धैर्य भएर अगाडि बढ्दाखेरि आज राम्रो उपलब्धि प्राप्त गर्न सकिने दिन हो। बौद्धिक अध्ययन अध्यापन, सृजनात्मक क्रियाकलाप आदिको क्षेत्रबाट विशेष लाभ प्राप्तिको योग रहेको छ भने आज पनि चन्द्रमाले पाँचौं भावमा नै गोचर गर्दैछ। त्यसैले कार्यसिद्धिको योग रहेको दिन हो भने अवसरहरूलाई सही पहिचान गरेर बढ्न सक्नेहरूले आज धेरै लाभ उठाउन पनि सक्नेछन्। दिगो काम कार्यको क्षेत्रमा नयाँ जग बसाएर बढ्न सकिने दिन रहनेछ भने आज गलत सङ्गत भन्दा पनि राम्रा व्यक्तिहरूसँगको सङ्गत बढ्न सक्ने दिन हो।
मान सम्मान प्राप्ति आदिको योग रहेको छ भने आज बन्द व्यापार व्यवसाय आदिको क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। नयाँ लगानीका लागि दिन राम्रो हो। परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न पनि सक्नुहुनेछ। सन्तानको खुसीमा मन रमाउन सक्ने दिन हो भने सुखद यात्रा आदिको योग रहेको छ। मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन हो। समग्रमा दिन फलदायी छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कारोबार लेनदेन जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन हो। यद्यपि आज पारिवारिक आवश्यकताहरूलाई परिपूर्ति गर्ने चक्करमा अलि बढी खर्च भएको अनुभव गर्न सकिन्छ कि भन्ने दिन रहेको छ। केही पारिवारिक सानातिना समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि भए तापनि पर्याप्त समय जुटाएर बढ्न नसकेला। सानातिना मूल्यहीन काम कार्यको क्षेत्रमा पनि समय खर्चिएर बढ्नुपर्ने दिन रहेको छ भने आज मानसिक शान्तिका लागि योगाभ्यास गर्दै बढ्नु आवश्यक रहेको छ। सामान्य काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि पनि अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन हो। आज पनि चन्द्रमाले चतुर्थ भावमा नै गोचर गर्दैछ भने आफ्ना व्यक्तिगत कार्यलाई पूरा गर्ने भन्दा पनि अरूको काम कार्यमा अमूल्य समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। तर दिन पूर्ण रूपमा खराब मान्न सकिन्न। मेहनतले क्रमशः फाइदा दिलाउन सक्ने व्यावसायिक क्षेत्रबाट लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने अरूलाई छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्दा जाति हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने तपाईँले जति मेहनत खर्चिनुहुन्छ मेहनतको सही कदर हुन सक्ने दिन हो भने आज लामो समयदेखि प्रतीक्षा गरिएको लाभांश प्राप्त गर्न सक्ने दिन रहनेछ। रोकिएका कामहरू बन्न सक्नेछन् र जिम्मेवारी पनि बढ्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा आज महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सकिने दिन रहेको छ भने छर छिमेक इष्टमित्रमा पनि सहयोगी भावनाका साथ बढ्न सक्नुहुनेछ। चन्द्रमाले आज पनि राशिबाट तेस्रो भावमा नै गोचर गर्दै गरेको दिन हो भने आज आर्थिक आर्जनको क्षेत्र सकारात्मक छ, उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। तर थोरै खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक फजुल खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहनेछ। सहयोगी जनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ भने आज सकारात्मक निर्णयहरू भइदिन सक्नेछन्। परिवारबीच व्यवहारिक पक्षमा पनि सुधार आउन सक्ने दिन हो। धर्म कर्मतिर आस्था राखेर बढ्न सकिनेछ भने पढाइको क्षेत्रमा लगनशीलतापन कायम रहनेछ। प्रेम र वैवाहिक जीवनका कुराहरू पनि सुन्दर लाग्न सक्नेछन्। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पति पत्नी बीच सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने दिन हो। बोली बिक्न सक्ने दिन छ। बोलीमा मिठासपनले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन हो। कतिपय महत्त्वपूर्ण काम कार्यहरूलाई त बोलीको प्रभावले नै पूरा गर्न सकिने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि घरायसी व्यवहारिक कार्य आदिको क्षेत्रमा पनि सुधार ल्याउन सक्ने र सही व्यवस्थापन गर्दै बढ्न सक्ने हुँदाखेरि आज खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन हो। प्रयत्न गर्दा दिगो काम कार्यहरू शुभारम्भ गरेर बढ्न सक्नेछ भने आज केही मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। लामो समयदेखिको महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरू बन्न सक्ने समय छ भने जति मेहनत खर्चिनुहुन्छ मेहनत खर्चे अनुसारको कामको लेखाजोखा पनि हुन सक्ने दिन हो। आजको दिन विशेष प्रभावशाली व्यक्तित्वहरूसँग नजिक हुने अवसरले केही सकारात्मकपन महसुस गर्न सक्ने दिन रहनेछ भने पेसागत जीवन व्यावसायिक पक्षबाट राम्रै फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। आज भौतिक सुख सुविधा पनि तपाईले राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन हो। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने स्वास्थ्यमा सकारात्मक अनुभूति गर्न सक्ने दिन हो भने आज तपाईबाट केही सृजनात्मक कार्यहरूको शुभारम्भ गरेर बढ्न सक्ने दिन रहनेछ। प्राविधिक क्षेत्रमा पनि मन जान सक्ने दिन रहनेछ भने सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि शुभारम्भ हुन सक्ने दिन रहेको छ। लामो समयदेखि बिछोडिएका आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। साथीभाइसँग केही विवादहरू चलिरहेका थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा एकअर्का बीचको आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने, रमाइलो घुमफिर गर्ने योजना बन्न सक्छ वा तपाईँ घुमफिरमा निस्कन सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लामो समयदेखिको अधुरै रहेका आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। सानो प्रयत्नले पनि राम्रा कामहरू सम्पादन हुन सक्नेछन् भने धार्मिक कार्य आदिमा पनि मन लगाएर बढ्न सकिने दिन देखिएको छ। आज प्रशंसनीय काम गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रशंसा पनि बटुल्न सक्ने दिन रहेको छ भने ठूला व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मानसिक तनावमा कमी आउन सक्ने दिन हो। कीर्तिमानी कामको यश लिने अवसर जुट्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन हो र त्यस्ता कुराहरूमै अनावश्यक खर्च भइदिन सक्नेछ। ती कुराहरूबाट बचेर बढ्नुपर्ने दिन रहेको छ भने अनावश्यक यात्रा नगरेको राम्रो, तर यात्राका प्रक्रियाहरू चाहिँ अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिन टाढाका साथीभाइसँग सम्पर्क बढाउन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले राम्रै लाभ उठाउन सक्नेछन्, तर कहीँ कतै काम गर्दै जाँदाखेरि अरूले खोट लगाउन सक्छन् कि ती कुरामा म के गर्दैछु भन्ने कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला, अन्यथा धोका महसुस पनि गर्न सक्ने दिन रहनेछ। मानसिक शान्तिका लागि योगा व्यायाम गर्नुहोस्। आफ्नो परिवार आफ्नो सन्तानसँग नजिक भएर बढ्ने कोसिस गर्दा धेरै खुसी प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक रिस उठ्न सक्ने दिन हो। रिसलाई कन्ट्रोल गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। केही पुराना घटनाहरूले मनमा यसै डर त्रास पनि महसुस गराउन सक्ने दिन रहेको छ भने फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्दाखेरि लाभ उठाउन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट लाभ उठाउँदै बढ्न सक्ने दिन हो। अनावश्यक लगानीबाट बच्नुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य र व्यावसायिक क्षेत्र र व्यक्तिगत जीवनमा अनुभवी व्यक्तिहरूबाट साथ सहयोग र समर्थन प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईभित्र रहेको क्षमता प्रतिभा कलात्मक रूपमा प्रस्तुत गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। आज पनि चन्द्रमाले विविध पक्षबाट लाभ उठाउँदै बढ्न सक्ने सङ्केत गरेको छ। आज नियमित काम कार्य आदिको क्षेत्रबाट मनज्ञ फाइदा उठाउन सक्ने दिन रहनेछ र आँटेका कामहरूलाई सही समयमा पूरा गर्न पनि सक्नुहुनेछ। र यदि तपाईँ कुनै नयाँ कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भने दिन तपाईँका लागि आज राम्रो हो। श्रमिक वर्गहरूले न्यून श्रमबाट पनि लाभ उठाउन सक्नेछन्। आर्थिक आयस्रोत बढ्न सक्ने दिन रहनेछ। आफूले पनि खोजी गर्दै बढ्ने कोसिस गर्नुहोला। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो रहनेछ भने आज भौतिक स्रोत साधनको पनि सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो।
पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सकिने दिन रहनेछ भने आज प्रेम दाम्पत्य सम्बन्धका लागि भने थोरै समय छुट्याउनुहोला, चित्त नदुखाउनुहोला। अध्ययन तीव्र गतिमा नै बढ्न सक्नेछ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कार्य व्यावसायिक तनाव असरहरू प्रेम र दाम्पत्य सम्बन्धमा नपार्नुहोला। रमणीय केही सुखद यात्राको योग बनेको छ भने आज अध्ययन अध्यापनको क्षेत्र सकारात्मक नै देखिएको छ। आज स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। आज पनि चन्द्रमाले कर्मभावमा नै गोचर गर्दैछ। अधुरै अपुरै रहेका कुनै महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ भने जति काम गर्नुहुन्छ कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। लगनशीलताले विशेष अवसरहरू पनि दिलाउन सक्नेछ भने आज आर्थिक आय आर्जनलाई अझ तीव्र गतिमा बढाउन सक्ने दिन हो। तपाईबाट साहसीमूलक कामहरू पनि सम्पादन हुन सक्नेछन् भने काम गरेर नै अरूको मन जित्न सक्ने दिन रहनेछ। नयाँ कार्यका लागि अवसरहरू पनि जुट्न सक्ने दिन हो भने सामाजिक जीवनमा विशिष्ट कामहरू बन्न सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रमा पनि निकै राम्रो फड्को मार्न सकिनेछ। लगानीकर्ताहरूका लागि पनि दिन राम्रो हो भने कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ उठाउन सकिनेछ। घरायसी आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। पारिवारिक आज साथ सहयोगका साथ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सक्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गुरुजनहरूबाट आज राम्रा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज पारिवारिक साथ सहयोग पनि तपाईँलाई जुट्न सक्ने समय छ। कुनै उत्सवपूर्ण वातावरणमा सहभागिता पनि जनाउन सक्ने दिन हो। थकान तनावहरू कम महसुस गर्न सकिने दिन रहेको छ। आध्यात्मिक जीवनमा अझ तीव्र गतिमा बढ्न सक्ने दिन हो भने आज केही सामाजिक जिम्मेवारीहरू चाहिँ थपिन सक्नेछन् भने तारिफयोग्य काम गर्दै अरूको पनि उपकार गर्न सक्ने दिन रहनेछ। बौद्धिक अभिव्यक्तिको प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ भने जीवनप्रति नै सचेत भएर बढ्न सक्ने दिन रहनेछ। भाग्यले साथ दिन सक्ने दिन हो, किनभने आज पनि चन्द्रमा भाग्य भावमा नै गोचर गर्दै गरेको दिन रहेको छ भने आजको दिन विशेष तपाईबाट नयाँ कामहरूको शुभारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा अपेक्षित फाइदा उठाउँदै बढ्न सक्ने दिन हो भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ। योगा व्यायाम गर्दै बढ्नुहुन्छ भने स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो भने प्रेम र वैवाहिक जीवनका कुरामा पनि सकारात्मक अनुभूति गर्दै बढ्न सक्नुहुनेछ। अब यसरी हेर्दै गर्दाखेरि समग्र दिन तपाईँका लागि फलदायी नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सक्नु।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने मनलाई स्थिर गरेर बढ्न त्यति राम्रो नसकिएला कि भन्ने दिन रहेको छ। आज दाम्पत्य सम्बन्ध सुखद रहनेछ, तर अनावश्यक प्रेम मामिलाका प्रसङ्गबाट तपाईँ टाढा रहेको नै राम्रो हुनेछ, किनभने थोरै तपाईँ भित्र दुई एक आपसमा शङ्का उपशङ्का पनि बढ्न सक्ने दिन रहनेछ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउँदा राम्रो। चन्द्रमाले थोरै कष्ट दिन्छ कि भन्ने दिन रहेको छ भने तपाईँले मेहनत त खर्चिनुहोला, प्रतिफलमाथि अन्य व्यक्तिले राज पनि गर्न सक्नेछन्। व्यक्तिगत समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन त हो, तर अलिक शारीरिक कष्ट खर्चिनु पर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। तन्त्र मन्त्र विद्या आदिको क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ भने आकस्मिक रूपमा केही लाभ भएको अनुभव गर्न सक्ने र आकस्मिक खर्चको योग पनि बनेको दिन देखिएको छ भने आज तपाईले दोहोर्याएर काम गर्दाखेरि केही सफलता प्राप्त गर्न सक्ने दिन हो। सञ्चित धनको उपयोग गर्दा तपाईले विशेष सावधानी अपनाउनु पर्ने समय छ। ठूला ठूला आर्थिक कारोबार गर्दा विशेष ध्यान दिनुहोला, तर सामान्य दैनिकी व्यावसायिक कारोबार भने बढ्न सक्ने दिन पनि देखिएको छ। आज तपाईको सानो गल्तीले पनि नराम्रो परिणाम भोग्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
Aquarius कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनलाई मनोरञ्जनपूर्ण रूपमा उत्साहवर्धक रूपमा व्यतीत गर्न सक्ने दिन हो भने प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन देखिएको छ। रचनात्मक खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर जुट्न सक्ने दिन हो भने आजको दिन स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ भने चन्द्रमाले आज पनि सातौं भावमा नै गोचर गर्दैछ। दाम्पत्य सम्बन्धमा केही खटपट चलिरहेका थिए, व्यावसायिक कुनै पनि समस्याहरू थिए भने ती कुराहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज व्यावसायिक सिलसिलामा महत्त्वपूर्ण यात्रा अधुरै रहेका थिए भने पनि ती यात्रालाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आज व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन हो। आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने दिन रहनेछ भने विशिष्ट साथीभाइहरूसँगको भेटघाट वा आगमनले थोरै हौसला पनि जाग्न सक्ने दिन रहेको छ। जीवन परिवर्तनका लागि नयाँ योजना नयाँ सोचका साथ बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा साझेदारी रूपमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईँका लागि दिन राम्रो नै देखिएको छ। घरायसी परिपूर्ति गर्ने कुराहरूमा थोरै खर्च पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन समग्र पक्ष तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्र परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज सामान्य मौसमी समस्याहरू रहन सक्छ कि स्वास्थ्यमा भने ख्याल पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज कुनै मुद्दा मामिलाको क्षेत्रमा चुनौती रहे तापनि केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन हो। रोकिएको धनवस्तु पनि हात पार्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज छोटो यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा पनि दिलाउन सक्ने दिन रहनेछ भने चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको दिन हो। आज गरेको मेहनतले केही न केही आर्थिक लाभ पनि दिलाउन सक्नेछ। तपाईँबाट हिम्मतिला पुरुषार्थी कामहरू सिद्ध गर्ने दिन पनि देखिएको छ भने आजको दिन विशेष भौतिक स्रोत साधनको सही सदुपयोगले कार्यमा थोरै सहजतापन पनि अनुभूति गर्न सक्ने दिन हो। विशेष नोकरीजन्य काम कार्यको क्षेत्रमा अवसरहरूको शुभ सूचना पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने राजनीति जीवन सकारात्मक रहनेछ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि आज मेहनत खर्चे अनुसार केही न केही लाभ प्राप्त गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।